आजको यस दुःखद घडीमा हामी यहाँनिर उपस्थित भएका छौँ। र सम्पूर्ण
गाडीमा।
न्यायप्रेमी आम नागरिकहरूमा आजको यस दुःखद घडीमा हामी यो धरानको भानुचोकमा उपस्थित भएका छौँ र हामीलाई थाहै छँदैछ, विगत हप्ता दिनभित्रमा नेपालमा भएको आमूल परिवर्तनको एकजना योद्धा धरानले पनि पाएको छ र यो आमूल परिवर्तनमा धरानले पनि एउटा रगत बगाएको छ र यो रगतको सम्मानको लागि सम्पूर्ण धरानका न्यायप्रेमी आम जनताहरू यहाँ हामी भेला भएका छौँ। यो आमूल परिवर्तनको लागि धरान नगरपालिका वार्ड नम्बर 5 आप्टार चौर निवासी साजन म्याङ राईले आफ्नो जीवन आहुति दिनुभएको छ र देशको परिवर्तनको लागि, समृद्ध नेपाल निर्माणको लागि उहाँले आफ्नो अमूल्य जीवनलाई राष्ट्रको काखमा अन्त्य गर्नुभएको छ। यो दुःखद घडीमा आज हामी यहाँ श्रद्धाञ्जलीका लागि सम्पूर्ण न्यायप्रेमी जनताहरू भेला भएका छौँ। घटनाको विवरण यहाँहरू सबैले थाहा छँदैछ। यो परिवर्तनको लागि नेपालमा 72 जनाले अहिलेसम्म रगत बगाइसकेको छ। 72 जनाभित्र धरानले पनि एउटा शहीद पाएको छ। एक हिसाबले नयाँ नेपाल निर्माणको लागि हामीले यो गौरव गर्नुपर्ने विषय पनि हो। दुःख त छँदैछ, मृत्यु अवश्यम्भावी हो, मान्छे अवश्य मर्नेछन्, तर हाम्रो साजन म्याङ राईको मरण अत्यन्त उच्च गौरवको साथ भएको छ। उहाँको मृत्युलाई हामीले आज आँसुमा पखाल्ने भन्दा पनि हामीले गौरवले छातीमा सजाउनु पर्ने उहाँको मरण भएको छ र देशले एउटा सपुत पाएको छ। आज हामी यहाँ छोटो कार्यक्रमको लागि यहाँ हामी उपस्थित भएका छौँ। उहाँलाई राष्ट्रिय सम्मानका लागि राष्ट्रिय झन्डा उडाउने र हाम्रो उहाँको आबद्ध जातीय संस्थाको तर्फबाट झन्डा उडाउने कार्यक्रम मात्रै रहेको छ। योभन्दा बढी कार्यक्रम रहेको छैन। यसका लागि जातीय संस्थाबाट हाम्रो अध्यक्षजी उपस्थित हुनुहुन्छ र राष्ट्रिय झन्डाको राष्ट्रिय सम्मानको लागि हामी मेयर साहबलाई यहाँ कुरिरहेका छौँ। र यसपछि हाम्रो नगर परिक्रमा गरेर उहाँको जन्मघर वडा नम्बर 5 आफ्टार चोरमा लगेर घर नजिकैको जङ्गलमा हाम्रो किराँत मेहङको मुद्दुम अनुसार अन्त्येष्टि गरिने, आजै अन्त्येष्टि गरिने कार्यक्रम रहेको पनि सबैलाई म यहाँ जानकारी गराउन चाहन्छु। आजको दिन दुःखद घडी भए तापनि आजको दिनले हाम्रो नेपालको ऐतिहासिक, राजनीतिक र समृद्धिको विकास परिवर्तनको लागि एउटा इँटा धरानले थपेको छ। यो गौरवको विषय हो। अब उपरान्त हामीले यसरी रगत बगाउन नपरोस्, अब उपरान्त यसरी हामी मर्न नपरोस् भन्नको खातिर हाम्रो साजन मेहङ राईको रगतले हामीलाई भनिरहेको छ, धरानका मात्रै जनताले होइन, नेपालका सम्पूर्ण जनताहरूले अब उपरान्त समृद्ध नेपालको लागि हामीले सही राजनीतिक ढाड समाउनु पर्ने रहेछ, सही राजनीतिक व्यक्तिलाई समाउनु पर्ने रहेछ। गलत राजनीतिक व्यक्ति र गलत राजनीतिक प्रणालीमा हामीले प्रवेश गर्यौँ भने फेरि यसरी नै हामीले स्वतन्त्रको लागि र स्वाभिमानको लागि रगत बगाउनु पर्ने आउने दिन रहेछ भन्ने कुरा साजन राईको साथ।
शहादतले हामीलाई यहाँनिर आज पाठ सिकाइरहेको छ। मनमा दुःख छ, छाती पोलिरहेको छ, छाती दुखिरहेको छ, आँखा बगिरहेको छ, तैपनि राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको कदरको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। उपरान्त हामी राष्ट्रिय स्वाभिमानको लागि र स्वतन्त्रताको लागि यो रगतलाई, धरानले बगाएको यो रगतलाई हामीले सधैँभरि उच्च सम्मान गरी नै रहनेछौँ। हामी मेयर साहबको पर्खाइमा छौँ र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ। धरानका हाम्रा नगरपिता, हाम्रा अभिभावकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। धरानका मेयर साहब आइसक्नु भएको छ। अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि बढाउन लागिरहेको छु। म विश्वर सिंह मेवाङ, हाम्रो मेवाङ संस्थाको म महासचिव, केन्द्रीय महासचिव। म यहाँ आज हामी राष्ट्रिय सम्मानका लागि धरानका नगरपिता हाम्रा अभिभावक आदरणीय हर्क साम्पाङज्यूलाई यहाँ हामीले हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई राष्ट्रिय सम्मान गर्नुभन्दा अगाडि उहाँको छोटो परिचय र मौन धारणको लागि तपाईँहरूसँग आग्रह गर्दछु। म उहाँलाई उहाँ को हुनुहुन्थ्यो र कसरी शहादत प्राप्त गर्नुभयो भन्ने कुरा म छोटो परिचय दिन चाहन्छु। साजन मेहङ राईको जन्म 2040 साल 9 महिना 7 गते सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याफुमा भएको थियो। तर उहाँ सानैमा बसाइँ सरेर धरान नगरपालिका हालको वार्ड नम्बर 5 आफ्टर चोरमा बसोबास गर्नुहुन्छ। उहाँको बुवाको नाम पहलमान मेहङ राई थियो, आमाको नाम मनमाया मेहङ, त्यसै गरी पत्नीको नाम स्वर्गीय सुनिता थेबे र उहाँको दुईजना बच्चाहरू रेगजिन मेहङ र जिमी मेहङ अहिले हुनुहुन्छ। उहाँको विवाह 2068 साल 2 महिना 11 गते भएको थियो र विवाह पश्चात पत्नीको स्वर्गवास भइसकेपछि दुईटा बच्चाको लालन पोषण पालन गर्ने क्रममा उहाँ काठमाडौँमा बसाइ जानुभयो र काठमाडौँमा रोजगार गर्दै बच्चाहरू पाल्दै बसिरहेको अवस्थामा 2082 साल भदौ 23 र 24 गतेको स्वतन्त्र र भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँ पनि होमिनुभयो र उहाँ 2082 साल 5 महिना 24 गते भक्तपुरको ठिमीमा प्रहरीसँगको दोहोरो भिडन्तमा उहाँलाई छातीमा गोली लागेर उहाँ शहादत प्राप्त गर्नुभएको छ। र दुःखको कुरा, उहाँ शहादत प्राप्त भएको कुरा आफन्तहरूलाई 2 दिनपछि मात्रै थाहा भयो, किनकि उहाँका दुईजना बालकहरू मात्रै कोठामा थिए। आफ्नो अभिभावक कहाँ गए भन्ने कुरा बालकहरूलाई थाहा थिएन। छिमेकी इष्टमित्रले बालकहरूको अभिभावक नआइसकेपछि खोजीदिती गर्दै जाँदा केएमसी हस्पिटलमा उहाँको लास भेटिएको थियो। त्यसै भएर यो उहाँको शहादत प्राप्तको जानकारी पनि हामीलाई ढिलो प्राप्त भयो। म यसरी देशको स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र नागरिक सर्वोच्चताको लागि आफ्नो जीवन आहुति दिने स्वर्गीय साजन मेहङ राईलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनको लागि, सम्मान गर्नुभन्दा अगाडि म तपाईँहरूलाई उहाँको आत्माको चिरशान्तिको लागि र उहाँले बगाएको रगतको उच्च मूल्याङ्कनको लागि 1 मिनट मौन धारण गरिदिनको लागि हाम्रा नगरपिता लगायत सञ्चारकर्मी र आम जनताहरूमा म हार्दिक अनुरोध गर्दछु। म सुरु भन्छु, 1 मिनट शहीदको चिरशान्तिको लागि मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब म राष्ट्रिय सम्मानका लागि यो राष्ट्रिय झन्डा उडाएर शहीदलाई उच्च सम्मान गरिदिनको लागि नगरपिता हाम्रो आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ म झन् एक ब्यानर पक्रिँदैछु क्या।
हाम्रो अध्यक्षज्यू शङ्कर दास कहाँ हुनुहुन्छ?
हाम्रो अध्यक्ष शङ्करदास मेहङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला। शङ्करदास मेहङज्यू, शङ्करदास मेहङज्यू कहाँ हुनुहुन्छ? शङ्करदास मेहङज्यू कहाँ हुनुहुन्छ? अब हाम्रो जातीय संस्थाको झन्डा उडाएर सम्मान गरिदिनुको लागि हाम्रो अध्यक्ष शङ्करदास मेहङज्यूलाई म हार्दिक अनुरोध गर्छु। अरूले पनि सहयोग गरिदिनु होला यहाँ दुईजनाले। झन्डाभन्दा, राष्ट्रिय झन्डाभन्दा भित्रपट्टि। अब यो माथि। अब हामीसँग एउटै मात्रै मन्तव्य रहेको छ। यो मन्तव्य पश्चात हाम्रो शवयात्रा सुरु हुनेछ। यो शहीदले बगाएको रगतलाई उच्च सम्मान गरिदिनुको लागि आफ्नो शोक मन्तव्य राखिदिनुको लागि नगर पिताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दुःखको घडीमा छौँ हामी यतिखेर। हामी देश रोइराखेको बेलामा अत्यन्तै दुःखको घडीमा छौँ यतिखेर। र यो भदौ 23 र 24 गतेसम्म भएको आन्दोलनमा, धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ। र त्यसमा चाहिँ धरान 5 निवासी हाम्रो साजन मेहङ दाइले पनि निरङ्कुशता विरुद्धको आन्दोलनमा आफ्नो ज्यान दिएर आफ्नो जीवनलाई अर्पेर चाहिँ यो घडीमा यतिखेर हामी छौँ। उहाँको आत्माले शान्ति पाओस् र शहीदहरूको सपना साकार हुनुपर्छ। शहीदले एउटा सपना देखेर आफ्नो जीवन बलिदान गरेको हुन्छ, तर त्यो शहीदको सपनामाथि चाहिँ नि अनेक परीको राजनीति हुने गर्छ हाम्रो देशमा। त्यसो नहोस् कामना गर्छु। हामी सबै नेपालीले खबरदारी गर्नुपर्छ। अत्यन्तै धेरै शहीदहरूको देश हो यो, तर पनि अझै बेथिति र भ्रष्टाचार, अन्याय अत्याचारले जरा गाडेर बसेको छ।
दुईजना कि तिनजनाको पापु र ऊ मेरो
त्यसो भएको हुँदाखेरि शहीदहरूको सपना साकार बनाउनुपर्छ हामी, त्यो म भन्न चाहन्छु। र उहाँको परिवार शोकमा डुब्नु भएको छ, हामी पनि त्यतिकै तपाईँहरूसँग शोकमा डुबेका छौँ। त्यतिखेर हामी देशै रोइराखेको बेला कोही पनि हामी छैनौँ यहाँ। यतिखेर हामीले संयम अप्नाउनु पर्ने, धैर्यता अप्नाउनु पर्ने कुरा पनि छ। परिवार सम्पूर्णलाई त्यो पनि कामना गर्न चाहन्छु। धेरै कुरा भन्न चाहन्छु।
म उहाँको छोरी
सपना साकार हुनुपर्छ।
उहाँ साजन माबाहाङको दुई भाइ छोरा साँच्चीकै परिवार भएका यी दुई छोरा दृश्यको रूपमा उहाँको आमा पनि छन्। बुवा पनि
यी साना साना नानीहरूले आज बाबा गुमाउनु भएको छ, नेपाल आमाले एउटा छोरा गुमाएको छ। हामी सबैले एउटा असल देशभक्त गुमाएका छौँ।
अलिक फराकिलो पो भइएन।
यो।
आज चाहिँ भ्रष्टाचारको कुरा जुन नानीहरूले सिकेका छन्, यो हाम्रो देशको भ्रष्टाचारबाट मात्रै होइन, नानीहरूले चाहिँ विभिन्न सामाजिक सञ्जालको तर्फबाट विभिन्न देशहरूमा भएका भ्रष्टाचारहरू, भ्रष्टाचारका विरोधीहरूले भ्रष्टाचारको विरोध लगायतका विभिन्न कुराहरू नानीहरूले सामाजिक सञ्जालबाट सिकेका हुन्। त्यो कारणले अहिलेका नानीहरू पुस्ताको हिसाबले पनि र प्रविधिको हिसाबले पनि धेरै अगाडि रहेको हामीले महसुस गरेका छौँ।